जो बिरामीमा पुष्टि भयो उहाँमा पनि जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ झन्डै झन्डै 80% भन्दा बढी त नेपालीहरू नै छ। कतिपयमा उहाँको मिल्दोजुल्दो लक्षणहरू जस्तो पनि देखेको छ भन्ने कुराहरू पनि छ। यसले गर्दाखेरि चाहिँ एउटा जोखिमको कुरा गर्ने हो भने अब पक्कै पनि पहिला पहिला त हामीले भारतको एकदम खुला सिमाना, एकदम जोखिम आवजाव धेरै हुन्छ भन्दै गर्दाखेरि हामीलाई यो पनि थाहा छ कि नेपालमा अहिले जुन विदेश जाने र त्यसमा पनि मध्यपूर्वीय देशमा सबैभन्दा बढी जाने भएको हुनाले र दैनिक हजारौँ चाहिँ मानिसहरूको आवजात गर्ने भएको हुनाले एउटा जोखिम चाहिँ छ, नभएको चाहिँ होइन। तसर्थ हामीले अलिकति विशेष गरेर जहाँबाट चाहिँ यो बिरामी सङ्क्रमण आइरहेको छ थाहा छ हामीलाई, त्यतातिर चाहिँ अलिकति उहाँहरू आइसकेपछि कमसेकम लक्षणहरू मिल्यो भने चाहिँ तपाईँहरू विशेष यो विशेषज्ञहरूसँग चाहिँ सल्लाह लिनुहोस् भन्ने चाहिँ मेरो अब उहाँहरूलाई सल्लाह दिन्छु। र पक्कै पनि अब यहाँनिर चाहिँ के गर्ने त भन्ने प्रश्न आउँछ। तपाईँहरू यदि सङ्क्रमण देखिरहेको देशमा, किन हुन त अब सबैलाई थाहा नहोला, तर हामीले मिडिया मार्फत पनि थाहा पाउने गर्दछौँ र अहिले त अब झन् नेपालमा कहाँबाट आइरहेछ भन्ने कुरा त एकदम स्वतः थाहा भएकै कुरा हो। यस्तो अवस्थामा चाहिँ तपाईँ ती देशहरूबाट आएको वा छेउछाउको देशहरूमा देखिएको भन्ने थाहा छ र ती ठाउँहरूबाट पनि आउनुभएको छ भने यहाँ आइसकेपछि चाहिँ सकेसम्म अब अलिकति अलग्गै बस्दा राम्रो। तर यदि केही गरी त्यो पनि भएन भने लक्षण एकदम मिल्दोजुल्दो देखियो, अघि मैले भने जस्तै शरीरमा खास गरी चाहिँ अब एकदम बिबिरा जुन एकदम ब्लिस्टर टाइपको भनिन्छ, तर अलिकति फरक देखिरहेको छु मैले, नभए तापनि ब्लिस्टर टाइपको शरीरमा एकदम आलस्य, खान मन नलाग्ने यस्तो अवस्थाहरू देखेको छ, ज्वरो आएको छ भने चाहिँ पक्कै पनि तपाईँले चाहिँ सम्भावना एमपक्स होला भनेर चाहिँ अलिकति अलग्गै बसिदिनु भयो भने तपाईँले आफ्नो परिवारको सदस्यहरूलाई जोखिममा पर्नबाट चाहिँ तपाईँ आफै बचाउन सक्नुहुन्छ। मैले यो चाहिँ तपाईँहरूले सबैलाई एउटा जानकारी रूपमा भन्न चाहेँ। र अहिले पछिल्लो समयमा कोभिड फेरि सक्रिय भएको देखेको छ। पक्कै पनि यो त्यति राम्रो त होइन, तर एउटा अनुभव मेरो के छ भन्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि पेन्डेमिक सकियो अथवा ओभर भयो भन्दै गर्दाखेरि पूर्ण रूपमा यो हाम्रै साथमा छ, फेरि यो हराएको चाहिँ देखिएको छैन। बेला बेलामा हामीले यदि तथ्याङ्कलाई आधार मान्नुहुन्छ भने त्यो सानोतिनो देखिन्छ, सङ्क्रमणको केही फाटाफुट्टा देखिन्छ।